अचम्म र उदेक देख्न पाइन्छ, सुन्न पाइन्छ। नेपालमा नहुने कुरोहरू पनि हुन्छ। अहिले नेपालमा यस्तो भइरहेको छ, कतिपयलाई पार्टी सदस्य लिनको लागि अदालतै धाउनु पर्ने अवस्था भएको छ भनेदेखि कतिपय पार्टी सदस्यता च्यातेर हिँडिराखेको, स्वतन्त्रमा आइराखेको र स्वतन्त्र नागरिक बनिराखेको अवस्था यहाँनिर देखिराखेको छ। यसको विषयमा पनि म चर्चा गर्नेछु। र अब धरानकै कुरा गरौँ। धरानको कुरा गर्दाखेरि अहिले त्यहाँनिर नगर बजेट धरान उपमहानगरपालिकामा अहिलेसम्म बजेट आउन सकिराखेको छैन र हर्क साम्पाङले लेखिराख्नु भएको छ बजेटको विषयमा। बजेट बनाउने प्रक्रियामा पार्टीगत हस्तक्षेप बन्द गरौँ, ढिलो भइरहेछ, यस्तै हो भने मङ्सिरमा बजेट आउँछ भनेर उहाँले भनिसक्नु भएको छ। अब बजेट ल्याउनको लागि कि पार्टीको हस्तक्षेप त भएको छैन भन्न सकिँदैन। यो त बारम्बार हुँदै आएको हो। धेरै लामो समय पछाडि र धेरै विवाद पछाडि काठमाडौँ महानगरपालिकामा बजेट लिइसकेको छ भनेदेखि अब अहिले धरानमा बजेटको लागि धेरै विवाद भइराखेको छ। आज भनेको लगभग साउन 7 गते गइसकेको अवस्था छ। साउन 7 गतेसम्म पनि अहिलेसम्म बजेट आएको छैन, एक महिना ढिलो भइरहेको छ। असार 10 गते भित्रमा स्थानीय तहको बजेट आइसक्नु पर्ने हो भनेदेखि साउन 7 गतेसम्म जाँदासम्म अहिलेसम्म बजेट आउने धरान उपमहानगरपालिकामा अत्तो पत्तो छैन, ताकि त्यहाँनिर हर्क साम्पाङ मेयरमाथि चौतर्फी घेराबन्दी भइराखेको अवस्था छ। तर अब यति हुँदाहुँदै पनि धरानमा खुसीको खबर पनि अहिले आइराखेको अवस्था छ। विभिन्न दलका नेता कार्यकर्ताहरू र जो जति पनि हर्क साम्पाङको श्रमदानको विरोध गरिराख्नु भएको थियो, श्रमदानको अभियानमा उहाँहरू चौतर्फी घेराबन्दी लागेर चाहिँ विरोध गरिराख्नु भएको थियो, श्रमदानलाई कसरी असफल पार्ने भनेर उहाँहरू लागिराख्नु भएको थियो। अहिले सबैजना जुटिराख्नु भएको छ श्रमदान गर्नको लागिलाई। तर त्यहीँनिर पनि भनिराख्नु भएको छ, त्यहीँका नेताहरू, त्यहीँका केन्द्रका नेताहरू, प्रदेशका नेताहरू, सांसदहरूले नै भनिराख्नु भएको छ, श्रमदानले धरान बन्दैन, श्रमदान गरेर मात्रै पनि हुँदैन। उहाँको बेसार माया धराने बेसार उत्पादन गरेर अहिले मार्केटमा ल्याउनु भएको छ, त्यसमा पनि धेरै विरोध गरिराख्नु भएको छ त्यहाँका केन्द्र तहको नेताहरूले। अब यो विरोध गर्नुभन्दा पनि त्यो धराने बेसार महँगो भयो भनेदेखि, त्यो धराने बेसार ल क्वालिटी नै छैन भनेदेखि अर्को फ्याक्ट्री खोलेर कम्पिटिसन गर्ने हो नि, प्रतिस्पर्धा गर्ने हो नि। तर विरोध गरेर मात्रै देश बन्दैन, विरोध गरेर मात्रै देश अहिलेसम्म खोक्रो भइसकेको हो भनेर हर्क साम्पाङले भनिसक्नु भएको छ। र विरोध गर्नमा अहिलेका नेताहरू विरोध गर्नुभन्दा बाहेक अरू केही छैन। विरोध गर्ने समय खेर फाल्नुभन्दा त बरु त्यसलाई सकारात्मक सोच बोकेर त्यसलाई कसरी हुन्छ राम्रो गरेर लाने, व्यवस्थित गरेर लाने, अझ उत्तम तरिकाले लाने भनेर चाहिँ केन्द्र र प्रदेशले पनि त्यसलाई साथ सपोर्ट दिएर त्यो एउटा भर्खर खुलिएको एउटा फ्याक्ट्रीलाई त्यसलाई गोलमेल गरेर त्यसलाई अझ उज्जवल भविष्य त्यो फ्याक्ट्रीलाई बनाएर र त्यो फ्याक्ट्रीलाई कसरी हुन्छ अझ ठुलो बनाएर त्यसलाई संरक्षण गर्नुपर्ने क्रममा अहिले विरोध भइरहेको छ। अब हर्क साम्पाङले भन्नुभएको छ, बजेट ल्याउनमा पार्टीगत हस्तक्षेप नगरौँ, यस्तै पारा हो भनेदेखि बजेट आउन मङ्सिर लाग्छ भन्नु हो। अब बजेट अहिलेसम्म निकासी हुन सकिराखेको अवस्था छैन। यो हो एउटा हर्क साम्पाङलाई कसरी हुन्छ, पछारो कसरी हुन्छ, उसलाई असफल बनाऊ भन्ने यो क्रियाकलाप र यो प्रोपकाण्डाले गर्दाखेरि अहिले बजेट आउन ढिलो भइराखेको अवस्था छ। उहाँ पनि हो, उहाँ अब नराम्रो होस् उहाँ र विकास नहोस् भन्ने त उहाँ कुनै छैन। र उहाँ कसरी हुन्छ विकास गर्ने, कसरी हुन्छ सहज तरिकाले धराने जनताहरूलाई सेवा सुविधा दिने भन्ने सन्दर्भमा उहाँ लाग्नुभएको छ। तर पार्टीलेबाट त यस्तो रहेछ कि थाहा पाइहालिएको छ, पार्टीबाट कसरी हुन्छ आफ्नो नेतालाई उँभो लगाउने, नेतालाई पैसा कमाउने एउटा अखडा बनाउने, कुनै नगरपालिका होस् अथवा वडा स्थानीय वडा होस् या नगरपालिका होस् या प्रदेश होस् या केन्द्र होस्, पार्टीको त यही नीति रहेछ कि हामीले यही बुझ्न सकिन्छ कसरी त्यहाँनिर जनप्रतिनिधि भएर जितेर जाने, जितेर गइसकेपछि जनताको सेवा सुविधा, जनताको काम कार्यलाई भारमा हाल्दै आए, पैसा कमाएर ल्याऊ, गोजी भर अर्को चुनाव लड्नु पर्यो। अब यसपालिको चुनावमा, यसपालिको बजेटमा पनि धरानमा धराने जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, पार्टीबाट आउनुभएको छ, उहाँहरूले कमाउन सक्नु भएन भने अब त एउटा बजेट मात्रै बाँकी छ। अब एक वर्ष 2 वर्ष बाँकी छ, 2 वर्ष पनि पुरा बाँकी छैन। अहिलेसम्म एक पैसा खान पाएका छैन, एक पैसा कमाउन पाएका छैनन्। अब चुनाव उठ्दाखेरि धेरै खर्च भएको छ, त्यहाँनिर उपमेयरको कुरो गरौँ, त्यहाँनिर वडा अध्यक्षहरूको कुरो गरौँ, वडा सदस्यहरूको कुरा गरौँ, कतिपयले त टिकटै किनेर आउनुभएको होला लाखौँ रुपियाँ तिरेर। अब ती पैसा कसरी उठाउने त? अब महिनाको सेलेरी तलब भत्ता खाएर मात्रै त पैसा नउठ्ला, कुद्नु पर्यो, यता कुद्नु पर्यो, उता कुद्नु पर्यो, विभिन्न कार्यक्रमतिर कुद्नु पर्यो, डुल्नु पर्यो, त्यो खर्च पनि मेन्टेनेन्स नहोला। अब चुनाव खर्च उठाउनेको त कुरै छोड्यो। अब 3 वर्ष त आलो टालो गरेर त्यतिकै बित्यो, हर्क साम्पाङलाई विरोध गर्दा गर्दै बित्यो। अब पनि अबको बजेटमा पनि भने जस्तो आफूले भने जस्तो ठेक्का पार्न सकिएन भने, ठेकदारहरूलाई ठेक्का पारिदिन सकिएन भनेदेखि, बजेट ल्याउन सकिएन भनेदेखि त अब चुनाव खर्च त गयो। त्यत्रो लगानी गरेर उठेको, त्यत्रो मासु भात खुवाएको, त्यत्रो ठेकदारहरूलाई यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भनेर चाहिँ आशा देखाएर चुनाव जित्नु भएको थियो होला, चुनाव खर्च लिनुभएको थियो होला। अब ठेकदारहरू पनि उता रिसाउने भए, यता आफ्नो चुनाव खर्च पनि नउठ्ने भयो, अब त गाह्रो भयो। त्यही भएको कारणले पनि हुनसक्छ अहिलेसम्म धरान उपमहानगरपालिकामा बजेट आउन सकेको छैन, बजेट लिन सकेको छैन, बजेट बनाउन सकेको छैन, सक्नु भएको छैन। हर्क साम्पाङलाई अहिलेसम्म पछि नै पारिराख्नु भएको छ, उहाँ एकजना कराइराख्नु भएको छ र उहाँले कुनै हालतमा पनि कसैलाई पनि एक पैसा पनि हिनामिना गर्न दिनुहुन्न। उहाँ भन्नुहुन्छ 1 रुपियाँ भनेको त धेरै हो, तर एक पैसा पनि हिनामिना गर्न दिन्न, थाहा पाए भनेदेखि बुक्क लात्ती हानेर निकालिदिन्छु भनिराख्नु भएको अवस्था छ। अब धरानमा के होला, बजेट कहिले आउला, कस्तो आउला भनेर धेरैको जिज्ञासा छ, धेरैको चासो छ। धरानमा, धरान उपमहानगरपालिकामा हेरेकै हेरे अहिले भइराख्नु भएको छ। विभिन्न व्यक्तिहरू, त्यहाँका जति पनि समाजसेवीहरू, त्यहाँका नागरिकहरू सबैजना रहे पनि अहिलेसम्म हर्क साम्पाङ पछि हट्नु भएको छैन। हर्क साम्पाङले आफूले भनेको भएन भने उहाँले लिनु पनि हुन्न। श्रमबाटै म देश बनाउँछु, श्रमबाटै म नगर बनाउँछु भनेर उहाँले कसिएको मान्छे बजेट ढिलो हुँदाखेरि केही फरक पर्दैन उहाँले भनिसक्नु भएको छ। यस्तै पारा हो भनेदेखि मङ्सिरमा बजेट आउँछ भन्नुभएको छ, भनिराख्नु भएको अवस्था छ। अब यति कुरा गर्दै गर्दाखेरि धरानमा हो धेरैजना अहिले श्रममा अभियान, श्रम अभियानमा जोडिराख्नु भएको छ। अहिले पछिल्लो समयमा जति पनि पार्टीका कार्यकर्ताहरू, जति पनि त्यहाँका जनप्रतिनिधिहरू, उहाँ पनि आफ्नो आफ्नै तरिकाले अहिले श्रममा लागिराख्नु भएको छ। अब भएको सबै ठाउँतिर हर्क साम्पाङले बजेटबाट हुने बजेटका काम भइराखेको छ, बजेटबाट नहुने कामहरू, बजेटले नपुगेका कामहरू, सानातिना काम मात्रै ठुल्ठुलो काम पनि अहिले श्रमदानबाट गरिराख्नु भएको छ। आफ्नै घरका छेउछाउ, आफ्नै घरका क्रेसोमा आएर धेरै टाढा टाढाबाट आएका व्यक्तिहरूले श्रम गर्न थालिसकेपछि, श्रम गरिसकेपछि अब 3 वर्ष पछाडि त्यहाँका जति पनि श्रम विरोधीहरूको पनि ढक्कन खुलेको जस्तो छ, ढक्कन खुलिसकेको अवस्था जस्तो छ। लाजले पनि श्रम पनि लजाउँछ भने जस्तै लाजले भुतुक्कै हुँदाहुँदै पनि अहिले पछिल्लो समयमा आएर उहाँहरू पनि श्रममा जुटिसक्नु भएको छ। यो एकदम राम्रो कुरा हो, सकारात्मक कुरा हो, यो गर्नु पनि पर्छ। ढिलो होस् छिटो होस्, यतिका वर्षसम्म त ढिलो भयो, तर अब ढिलो गर्नु हुँदैन। किन भनेदेखि अब सबै हर्क साम्पाङले मात्रै गरिदिने, त्यहाँका जति पनि नेताहरू भनाउँदा, त्यहाँका ठुटे नेताहरू भनाउँदा, टोले नेताहरू, वडाका नेताहरू, स्थानीय तहका नेताहरू चुपचाप लागेर बस्ने, सबै हर्क साम्पाङले मात्रै श्रमबाट काम गरिदिने भनेदेखि अब आउने चुनावमा भोट कसरी माग्ने, के भनेर भोट माग्ने, के भनेर जनता सामु जाने भन्ने पनि लाग्यो होला उहाँलाई, लाज पनि लाग्यो होला। अब चुनावमा भोट त माग्न जानै पर्यो, त्यही भएर पनि लाज पचाउँदै पचाउँदै अब अहिले धराने जनताहरूको सामु उहाँहरू जो श्रम विरोधीहरू हुनुहुन्छ उहाँहरू पनि श्रम गर्न थालेको हामीले यहाँ देखिराखेका छौँ। उपमेयर पनि ढुङ्गा बोकिराख्नु भएको छ, मेयरसँग ढुङ्गा बोकिराख्नु भएको छ, मेयर पनि त्यहाँ गएर सघाइराख्नु भएको छ। सबैजना अहिले उहाँहरूले भनिराख्नु भएको छ हामीले यो कामहरू गरिराखेका छौँ र यहाँनिर हामीले पैसा उठाएर श्रम गरेर हामी गर्ने भनेर हामी अगाडि बढिराखेका छौँ भनेर त्यहाँनिर अहिलेसम्म 3 वर्षसम्म मुखदर्शक भएर विरोध गरेर बसेका व्यक्तिहरू पनि अब चुनावको नजिक नजिकै आउँदै गर्दाखेरि 2 वर्ष मात्रै चुनाव हुँदै गर्दाखेरि उहाँहरू श्रममा उत्रिनु भएको छ। मैले यो भन्न खोजेको होइन कि उहाँहरू आउनै हुन्थेन, किन आउनुभयो भन्न खोजेको होइन। अब चुनाव आएर चुनाव माग्नको लागि मात्रै आएको हो कि पनि म भन्न सकिँदैन, किनभनेदेखि आफ्नो टोल आफ्नो नगर आफै बनाउनु पर्छ। अहिलेसम्म त चुप लागेर बस्नुभयो, अब सबै गरिदिइसकेपछि लाजै मर्दो हुन्छ, भोलि गएर त्यहाँ के भनेर बस्ने। ल ठिक छ, त्यो टोलमा एकजना दुईजना निस्किनु भएन र बाँकी त सबैजना हर्क साम्पाङको साथ सपोर्ट दिएर, हर्क साम्पाङको साथ सपोर्ट दिएर उहाँको श्रममा जोडिराख्नु भएको छ। 3 वर्षदेखि कन्टिन्यू गइराख्नु भएको छ। 3 वर्षदेखि चुपचाप लागेर मुखदर्शक भएर बस्ने व्यक्तिहरू पनि अहिले उहाँहरू मुख छोपेर हुनसक्छ खुल्ला मुख देखाए पनि तर भित्री रूपमा मुख छोपेर उहाँहरू श्रम अभियानमा आउनुभएको छ। ढिलो गर्नुभयो, ढिलै भए तापनि उहाँहरूको ढक्कन खुल्ले जस्तो छ। अब श्रम गर्नै पर्छ, सबैले धरानवासीहरू सबैले श्रम गर्नै पर्छ भनेर उहाँहरू आउनुभएको छ। त्यसको लागि धरानको लागि एकदम सकारात्मक हो र धरानको लागि एकदम राम्रो खुसीको खबर पनि हो। यसै गरी सबैले मिलेर काम गरियो भनेदेखि, सबैले मिलेर एकजुट भएर अगाडि लाग्यो भनेदेखि देश बनाउन कुनै पनि समय लाग्दैन। र हर्क साम्पाङले भन्नुभएको छ, उहाँले मलाई छोडिदियो भनेदेखि, सिंहदरबार मलाई छोडिदियो भनेदेखि म कुनै पनि ऋण नलिकन देश बनाउँछु, विकास गर्छु भन्नुभएको छ। हो, देश विकास गर्नको लागि खासै ऋण लिइबस्नुपर्ने आवश्यक छैन। जति पनि भ्रष्टाचार चुवावटहरू चाहिँ नियन्त्रण गर्नु मात्रै हो भनेदेखि यो के भ्रष्टाचार गर्नुपर्छ त? है, देशबाट विदेशबाट ऋण ल्याउनुपर्छ त? तर यहाँ त विदेशबाट ऋण ल्याउने, करोडौँ करोड विदेश घुम्न जाँदाखेरि भ्रमण खर्च भन्ने, भ्रमण खर्च भन्ने करोड करोड करोडौँ करोड सिद्धाउने, करोडौँ करोड चाहिँ यहाँनिर उपचारमा लाने र करोडौँ करोड अरबौँ अरब यहाँनिर भ्रष्टाचार गर्ने। यहाँ त भ्रष्टाचारको कुरोहरू धेरै देखिराखेको छ नि, प्रश्न आइराखेको छ। र एकजना नेताले त भन्नु पनि भएको छ, मेरो स्थानमा मेरो क्षेत्रमा बजेट पार्नु पर्यो भनेदेखि त्योभन्दा पहिल्यै मैले कसलाई बुझाउनुपर्छ? अर्थमन्त्रीलाई 10% बजेट मैले उहाँलाई बुझाउनुपर्छ, 10% पहिले दिनुपर्छ। त्यो पैसा कहाँबाट जाने त? गोजीबाट त जाने होइन, त्यो पैसा त देशकै ढुकुटीबाट जाने हो, लाने हो। त्यो पैसा त त्यही बजेट आउँछ, पछि त्यही बजेटबाट कटौती गरेर ती ठेकदार अथवा ती सांसदहरूले पैसा त पुर्ताल गर्ने हो, कसैको पैसा जाने त होइन। त्यहाँ त यही सरकार हामी नेपाली जनताकैले तिरेर पठाएको करको पैसा जाने हो। अनि विदेशबाट ऋण ल्याउँदै यहाँनिर भ्रष्टाचार गर्ने, तलब खुवाउने काम कार्य अहिले भइराखेको अवस्था छ। यसलाई नियन्त्रण गर्नको लागि, यसलाई रोक्नको लागि चाहिँ के गर्नुपर्छ? भ्रष्टाचार मात्रै शून्यमा झार्यो भनेदेखि कुनै पनि ऋण ल्याउनु पर्ला, तर अहिलेको जस्तो त्यस्तो ठुल्ठुलो ऋण ल्याउनु पर्ला उहाँले पर्दैन होला। र उहाँले भन्नुभएको छ, हर्क साम्पाङले भन्नुभएको छ, ऋण के को लागि ल्याउने? कि भ्रष्टाचार गर्नको लागिलाई, डुल्न घुम्न यस आराम मोज गर्नको लागिलाई ऋण ल्याउने हो त? अहिले नेपालमा त त्यही भइराखेको छ, ऋण ल्याउने, घुम्ने डुल्ने, आफ्ना नाता गोता। एकजना मन्त्री प्रधानमन्त्री विदेश घुम्न गयो भनेदेखि 20-25 जना 30-40 जनाको जम्मू टोली लाने अनि देशको ढुकुटी सिद्धाउने, यस्तो प्रोपागन्डा भइराखेको अवस्था छ। यसलाई रोकियो भनेदेखि र ऋण लिएको पैसा आयातमा, जस्तै हर्क साम्पाङले भने जस्तै कल कारखाना भयो, विभिन्न फ्याक्ट्रीहरू खोलिदिने, त्यस्तोमा लगाइयो भनेदेखि, मुनाफा आउने ठाउँमा लगाइयो भनेदेखि ऋण तिर्न सकिन्छ, ऋण लिएको पनि फाइदा हुन्छ। अब ऋण ल्याउने अनि खाने, डुल्ने, घुम्ने, भ्रष्टाचार गर्ने हो भनेदेखि त्यो ऋण केले तिर्ने, कहाँबाट तिर्ने? आय स्रोत नभएपछि आएको पैसा खाएर सकेपछि ऋण तिर्ने बाटो चाहिँ कहाँबाट हो त? कसले ऋण तिर्ने त? के नेताहरूले के तलब भत्ता खाएर ऋण तिर्ने हो त? त्यो त होइन होला। देश ऋण त देशलाई पर्ने हो। उहाँले त तलब भत्ता खानुभयो, उहाँले भनिराख्नुहुन्छ तलब भत्ता उहाँको काम गरे बापत उहाँले सेवा शुल्क लिनुभएको हो। अब त्यो कसले तिर्ने हो त? देशले तिर्ने हो। देशै ऋणमा डुबिराखेको अवस्था छ। देशमा फाइदा के छ त? फाइदा केही पनि छैन। कल कारखाना फ्याक्ट्रीहरू केही छैन, भएको पनि बन्द गरिएको छ, खोल्दाखेरि पनि विरोध गरिएको छ, यो भएन त्यो भएन भनिएको छ। त्यो भन्ने बेलासम्म त त्यो भनुन्जेल त बरु त्यो भन्नुभन्दा त त्यसलाई कसरी हुन्छ जनता सामु सस्तो मूल्यमा लान सकिन्छ, कस्तो तरिकाले गर्दाखेरि जनतालाई सहज तरिकाले उपलब्ध गराउन सकिन्छ, हो त्यो बाटो लाग्नु पर्यो। त्यो बाटो लाग्यो भनेदेखि देशलाई पनि फाइदा हुन्छ, जनतालाई पनि फाइदा हुन्छ र थोरै भए पनि आफ्नै देशबाट आयात गर्न सकियो भनेदेखि, आफ्नै देशको उत्पादन गर्न सकियो भनेदेखि आफ्नो देशको पैसा विदेशमा जानु पर्दैन। विदेशमा गएन भनेदेखि देशमै बस्छ, देशमै बच्यो भनेदेखि देश पनि धनी हुन्छ र जनता पनि धनी समृद्धि हुन सक्छन् र आफ्नै देशको उत्पादन खान सकिन्छ। अब पार्टीकै कुरा गरौँ भने पार्टीहरूको अब चुनाव आउन नजिक भइसक्यो। विद्यादेवी भण्डारीलाई अब उहाँलाई यस्तो भइसकेको छ, फलामको चिउरा न चपाउनु न ओकल्नु भइसकेको अवस्था छ उहाँ पार्टीमा जानु भनेको। अब केपी शर्मा ओलीले त भनिदिइसक्नुभयो उहाँले र त्यहाँको पार्टीको केन्द्रीय कमिटीको बैठकले पनि भनिदिइसक्यो, धारा पार्टीको विधान धारा 8 र 9 लाई समातेर उहाँले भनिदिइसक्नुभयो, अब विद्यादेवी भण्डारीको कुनै पनि हालतमा सदस्यता नवीकरण गर्न पनि मिल्दैन र उहाँ पूर्व राष्ट्रपति भइसकेको मान्छे उहाँले सदस्यता लिन मिल्दैन भनिसकेको अवस्था छ। अब विद्यादेवी भण्डारी के गर्नु होला?
अब हद म्याद थपिएको थियो, हद म्याद राखिएको थियो र क्राइटेरिया पनि राखिएको थियो। 70 वर्षभन्दा अगाडि, 70 वर्षभन्दा पछाडि राजनीति गर्न नपाउने, दुईचोटि भन्दा बढी प्रधान अरे पार्टी अध्यक्ष बन्न नपाउने भन्ने यी पनि सबै अहिले के गरिएको छ, खारिज गरेर जतिपल्ट पनि जतिपल्ट पनि पार्टी अध्यक्ष बन्न पाउने र जतिपल्ट पनि प्रधानमन्त्री पनि बन्न पाउने, पार्टी अध्यक्ष भएपछि प्रधानमन्त्री बन्यो र जति वर्षसम्म पनि पार्टी अध्यक्ष बन्न पाउने र पार्टीमा रहन पाउने भनेर चाहिँ केन्द्रीय कमिटीको बैठकले यी सबैलाई खारिज गरिसकेको अवस्था छ। त्यो हो। जस्तै योभन्दा पहिला एकजना भन्नुहुन्थ्यो KP Oli is the KP Oli भने जस्तै केपी ओलीज्यूलाई कसले चलाउन सक्ने बालाई अहिलेसम्म तीन दलका नेताहरूलाई, चार दलका नेताहरूलाई त फनफनी घुमाइराख्नु भएको छ भनेदेखि विद्यादेवी भण्डारी को हो र? हिजो उहाँकै कार्यकर्ता होइन र विद्यादेवी भण्डारी, उहाँहरूकै नेता होइन र उहाँहरूले नै विद्यादेवी भण्डारीलाई राष्ट्रपति बन्नको लागि पठाएको होइन र? अनि विद्यादेवी भण्डारी को हो र? तर तीनजना नेताहरूले, एमालेकै तीनजना नेताहरूले चाहिँ विद्यादेवी भण्डारीको पक्षमा बोलिराख्नु भएको छ। नेपालको कानुन विधि अनुसार चाहिँ उहाँले कानुन, नेपालको गणतन्त्रको कानुन अनुसार, लोकतन्त्र गणतन्त्रको कानुन अनुसार चल्ने हो भनेदेखि उहाँले सदस्यता लिन पाउनुपर्छ भनेर भनिसक्नु भएको अवस्था छ। तर केपी ओलीज्यू अबको अधिवेशनमा पनि उहाँ नै अध्यक्ष हुने र फेरि पनि एमालेबाट प्रधानमन्त्री बन्नु पर्यो भने प्रधानमन्त्री केपी ओली नै बन्ने भन्ने चाहिँ अब हो। त्यो केपी ओलीलाई बाटो खुलिसकेको छ। उहाँको विधानले, पार्टीको विधानले, एमालेको विधानले केपी ओलीलाई अब पनि फेरि पनि अध्यक्ष बन्नलाई बाटो खुल्ला गरिसकेको छ। उहाँको हद म्याद पनि, उमेरको हद म्याद पनि हटिसकेको छ र जति वर्षसम्म पनि पार्टीमा रहन पाइयो, अध्यक्ष बन्न पाइयो, यो सबै पार्टीको विधानले खुल्ला गरिसकेको अवस्था छ। अब विद्यादेवी भण्डारीलाई उहाँले सेवा सुविधाको लागि सबै त्यागेर आउँछु भनिराख्नुभयो, पार्टी धाइराख्नु भएको छ, पार्टी कार्यालय धाइराख्नु भएको छ। त्यति मात्रै नभएर 2-3 घन्टा चाहिँ कुरेर प्रधानमन्त्रीले कार्यालयमा, प्रधानमन्त्री कार्यालय बालुवाटारमा भेट्न बोलाउनु भयो। बाहिर बस्दा बस्दा पर्खिँदा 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 गरेर उहाँलाई भेट दिनुभयो। भेट दिइसकेपछिको नतिजाले अहिले छताछुल्लो भएको छ। विद्यादेवी भण्डारीलाई फलामको चिउरा चपाउनु जत्तिको अहिले पार्टीको सदस्यता लिन भइरहेको छ। अब उहाँले भन्नुहुन्छ अब पार्टीको सदस्यता लिन उहाँको नवीकरण गर्न मिलेन। अब पार्टीको सदस्यता लिनु पर्यो भनेदेखि सुरुदेखि साधारण सदस्य लिएर त्यसमा अब केन्द्रीय कमिटीमा जानको लागि धेरै प्रक्रियाहरू छ, त्यो प्रक्रियाहरू पुरा गर्नु पर्यो, धेरै वर्ष लाग्छ। हो त्यो पुरा गरेर मात्रै उहाँ केन्द्रीय सदस्य लिन पाउनुहुन्छ भनेको छ। अब केन्द्रीय सदस्य लिइकन पनि अब धेरै त्यहाँनिर फेरि सुरुदेखि गएपछि प्रक्रियाहरू धेरै होला त्यहाँनिर अध्यक्ष हुनको लागि, पार्टी अध्यक्ष हुनको लागि। अब के विद्यादेवी भण्डारीको पार्टी अध्यक्ष भएर प्रधानमन्त्री हुने सपना चकनाचुर भएकै हो त? अब के होला त? के उहाँ अदालतमै जानु होला त? यस्ता धेरै नै क्वेसन छ। बाँकी कुराहरू अर्को विषयमा कुरा गर्नेछौँ। फेरि पनि धन्यवाद, नमस्कार।